यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, भारत विश्वको दोस्रो सबैभन्दा ठूलो 5G बजार बनेको छ। राज्यसभाका सभापति जगदीप धनखड़ले केन्द्रीय गृहमन्त्री अमित शाह विरूद्ध कंग्रेसद्वारा पेश गरिएको विशेषाधिकार हनन प्रस्तावलाई खारेज गर्नुभएको छ। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले विधानसभामा वक्फ संशोधन विधेयक विरूद्ध प्रस्ताव पेश गर्नुभएको छ। बीजेपीका सदस्यहरूले वकआउट गरेका छन्। केन्द्र सरकारले नयाँ दिल्लीमा आज वाणिज्यिक कोइला खदानहरूको लिलामीको 12औं चरण शुरू गर्दैछ र खेलो इण्डिया प्यारागेम्स 2025 को आज साँझ नयाँ दिल्लीमा भव्य समापन हुनेछ। अब समाचार विस्तारमा। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारत आज विश्वको दोस्रो सबैभन्दा ठूलो 5G बजार बनेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज एक कार्यक्रमलाई सम्बोधित गर्नुहुँदै उहाँले सरकारको ध्यान केन्द्रित भएको कारण विभिन्न क्षेत्रमा आमूल परिवर्तन भइरहेको बताउनुभयो। विभिन्न क्षेत्रमा लगभग 11 लाख करोड़ रूपियाँ निवेश भइरहेको उहाँले बताउनु भएको छ। श्री वैष्णवले भारतीय रेलवे यस वर्ष 1.6 अर्ब टनको साथ दोस्रो ठूलो वाहक बनिरहेको र बन्दरगाहहरू पनि तीव्र गतिमा वृद्धि भइरहेको बताउनुभयो। 10 वर्ष अघिसम्म देशमा विद्युतीय उत्पादन नगण्य रहेको तर अहिले यो सबैभन्दा बढ़ी निर्यात हुने वस्तुमा पर्न सफल भएको उहाँले बताउनु भएको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयका सचिव एस कृष्णनले भारत सेमिकण्डक्टर मिशन अन्तर्गत उद्योगहरूलाई दिएको सब्सिडी र अनुदानले भारतमा सेमिकण्डक्टर क्षेत्र विस्तार गर्न मदत गरेको बताउनु भएको छ। श्री कृष्णनले यस वर्षको अन्तसम्ममा भारतको पहिलो सेमिकण्डक्टर चिप निर्माण गर्ने सपना पूरा हुने भन्नुभयो। टाटा इलेक्ट्रोनिक्स, माइक्रोन, अदानी र एलएनडी जस्ता कम्पनीहरूले वैश्विक चिप निर्माणमा भारतको भूमिकालाई बलियो बनाउन सरकारी सहयोग प्राप्त गरेका छन्। राज्यसभाका सभापति जगदीप धनखड़ले कंग्रेसकी वरिष्ठ नेता सोनिया गान्धी विरूद्ध कथित रूपमा टिप्पणी गरेको आरोपमा केन्द्रीय गृहमन्त्री अमित शाह विरूद्ध कंग्रेसले पेश गरेको विशेषाधिकार प्रस्तावलाई खारेज गरिदिनुभयो। श्री शाहको टिप्पणीपछि कंग्रेस सांसद जयराम रमेशले सदनमा प्रस्ताव ल्याउनु भएको थियो। श्री शाहले आफ्नो टिप्पणीमा भन्नुभएको थियो, जब कंग्रेस सत्तामा थियो प्रधानमन्त्री राष्ट्रिय राहत कोषको नियन्त्रण एक परिवारद्वारा हुन्थ्यो। यस प्रस्तावको खण्डन गर्दै सभापतिले उहाँले यसलाई ध्यानपूर्वक पढेको र यसमा कुनै विशेषाधिकार हनन नभएको बताउनुभयो। उहाँले थप भन्नुभयो, यसमा सत्यताको पूर्णतः पालन गरिएको छ, जुन श्री शाहको टिप्पणीमा प्रस्तुत गरिएको दस्तावेजबाट प्रमाणित हुन्छ।
I find there has been no transgression. There has been absolute adherence to truth, which is vindicated by a document that is available to the honorable members. And that being the situation, I cannot persuade myself to accord any acceptance to this notice of question of privilege against Shri Amit Shah, Minister of Home Affairs.
हतारमा गरिएको विशेषाधिकार हनन प्रस्तावप्रति दुःख व्यक्त गर्दै श्री धनखड़ले विशेषाधिकार हनन गम्भीर विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो, सदन मानिसहरूको प्रतिष्ठा नष्ट गर्ने मञ्च बन्ने छैन। सभापतिले आचार समितिलाई सदस्यहरूको आचरणको लागि नयाँ दिशा निर्देश बनाउन आग्रह गर्नुभयो। तमिलनाडु विधानसभाले केन्द्र सरकारद्वारा प्रस्तावित वक्फ संशोधन विधेयकलाई फिर्ता लिने अपील गर्दै एक प्रस्ताव पारित गर्यो। विधानसभामा यो विधेयक पेश गर्दै तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले भन्नुभयो, केन्द्रद्वारा प्रस्तावित वक्फ बिल संविधानमा निहित मौलिक आधारहरू विरूद्ध रहेको छ। यसले वक्फ बोर्डका अधिकारहरूलाई कमजोर गर्दछ भनी उहाँले भन्नुभयो। सुन्नुहोस् हाम्रा संवाददाताको report.
The motion moved by TMCM Mr. M.K. Stalin stated that any elected government should work towards only protect the rights of the minorities and never endanger it. The bill was passed in the assembly today with the support of main opposition AIADMK and PMK parties, while the BJP members staged a walkout opposing the bill. Later speaking to media, BJP legislator and the national president of the BJP Mahila Morcha, Srimati Vanathi Srinivasan said the centre Has the powers to bring any change in the Waqf Act. It's Sumitra Ratnam from RNU Chennai.
Telangana राज्य विधानसभाले केन्द्र सरकारले प्रस्ताव गरेको सीमांकन प्रक्रियाको विरोधमा एक प्रस्ताव पारित गरेको छ। सदनले उक्त प्रस्ताव ध्वनिमतले पारित गरेको हो। विधानसभामा प्रस्ताव पेश गर्नुहुँदै मुख्यमन्त्री अयरन्त रेड्डीले सबै राजनीतिक दल र सार्वजनिक संगठनहरूलाई प्रस्तावित सीमांकन प्रक्रियाको आधारको एकजुट भएर विरोध गर्न अपील गर्नुभएको छ। भारत सरकारको उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयका अनुसार भारतीय मानक ब्यूरोले दिल्ली स्थित एमाजोन सेलर्स प्राइभेट लिमिटेड गोदामहरूमा खोजी र जफत अभियान सञ्चालन गरेको थियो। मन्त्रालयका अनुसार यो अभियान 15 घण्टा भन्दा बढ़ी समयसम्म चल्यो, जसको परिणामस्वरूप 3500 भन्दा बढ़ी उत्पादनहरू जफत गरियो। यी उत्पादहरूमा आईएसआई मार्क नभएका आइटम र नक्कली आईएसआई लेबल भएका आइटम सामेल थिए। मन्त्रालयले जफत गरिएका उत्पादहरूको अनुमानित कुल मूल्य लगभग 70 लाख रूपियाँ रहेको बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। कोइला मन्त्रालयले आज नयाँ दिल्लीमा वाणिज्यिक कोइला खानी लिलामीको 12औं किस्ता शुरू गरिरहेको छ। प्रस्ताव गरिएका खानीहरूमध्ये 13वटा कोइला खानीहरू पूर्ण रूपमा अन्वेषण गरिएका छन् भने 12वटा आंशिक रूपमा अन्वेषण गरिएका छन्, जसले तत्काल र भविष्यको विकासको लागि अवसरहरू प्रदान गर्दछ। वाणिज्यिक कोइला खानी लिलामीको 12औं किस्ताको उद्देश्य घरेलु र अन्तर्राष्ट्रिय निवेशकर्ताहरूबाट उल्लेखनीय चासो आकर्षित गर्नु रहेको छ। एसियाकै सबैभन्दा लामो सुरुङ जोजिला सुरुङ मार्गको लगभग 70% काम पूरा भएको छ। श्रीनगर र लद्दाख बीच 12 महिनै सम्पर्क सुविधा प्रदान गर्ने यो परियोजना 5500 करोड़ रूपियाँ भन्दा बढ़ी लागतमा निर्माण भइरहेको छ। जोजिला सुरुङ परियोजना 13 किलोमिटर भन्दा अधिक सुरुङ निर्माण र 17 किलोमिटर भन्दा अधिक लम्बाईको एप्रोच रोडदेखि सुरुङसम्मको कुल लम्बाई 30 किलोमिटर भन्दा बढ़ी छ। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले लोकसभामा प्रश्नकालको बेला जवाफ दिनुहुँदै उक्त जानकारी दिनुभएको हो।
करीब 2 लाख करोड़ के काम हम जम्मू कश्मीर में कर रहे हैं। 105 टनल बना रही है। एशिया की सबसे बड़ी जोजिला टनल जो 12,000 करोड़ रुपए जिसकी एस्टिमेटेड कॉस्ट थी, वो केवल 5,500 करोड़ में बनाकर पांचवी बार टेंडर हुआ, पैसे बचाकर उसका काम 70% पूरा हुआ है। ये कारगिल के पहाड़ी के नीचे है, -8 डिग्री तक टेम्परेचर है और उस कठिनाइयों में हमारे लोगों ने बहुत अच्छा काम किया है।
आज विश्व रंगमञ्च दिवस हो। हरेक वर्ष मार्च 27 तारीकको दिन सांस्कृतिक आदान प्रदान तथा मानवीय अभिव्यक्तिमा योगदान पुर्याउने कलाकारहरूको सम्मानमा यो दिवस मनाइँदै आएको छ। यस वर्षको विषय रंगमञ्च र शान्तिको संस्कृति रहेको छ। प्रसार भारतीका प्रमुख कार्यकारी अधिकारी गौरव द्विवेदी आज मुम्बईमा फिक्की ईवाई मीडिया एवं मनोरञ्जन उद्योग रिपोर्टको विमोचनको अवसरमा उपस्थित हुनुहुन्थ्यो। सभालाई सम्बोधन गर्नुहुँदै प्रसार भारतीका प्रमुख कार्यकारी अधिकारी गौरव द्विवेदीले उद्योगमा नियमित रूपमा अधिक मात्रामा एकीकरण र विषयवस्तुको विशाल लोकतान्त्रिकरण भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दुर्गम क्षेत्रका ठाउँहरूबाट प्रतिभाहरू आइरहेका छन्, तिनीहरू प्रौद्योगिकी प्रयोग गर्न र ठूलो दर्शकहरूसम्म पुग्न सक्षम छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले वर्ष 2020मा गलवान उपत्यकामा भएको झडपबाट खराब भएको सम्बन्धलाई भारत र चीनले सुधार गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सम्बन्धमा तनावले कुनै पनि पक्षलाई लाभ हुने छैन। मतभेदहरू विवादमा परिणत हुनुहुँदैन, प्रतिस्पर्धा संघर्षमा परिणत हुनुहुँदैन। डाक्टर जयशंकरले हिजो नयाँ दिल्लीमा एसिया सोसाइटीका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकारी क्युङ वा काङसितको भारत चीन सम्बन्धबारे भएको छलफलमा यो कुरा बताउनु भएको हो। खेलो इण्डिया प्यारा गेम्स 2025 को समापन आज साँझ भव्य समारोहका साथ हुनेछ। कार्यक्रमको आयोजन भारतीय खेल प्राधिकरणले गर्नेछ। यसमा युवा मामिला एवं खेल राज्य मन्त्री रक्षा निखिल खड्से पनि सामेल हुनुहुनेछ। खेलो इण्डिया मिशन अन्तर्गत प्रमुख पहलको रूपमा प्यारा गेम्सले प्रतिभाशाली खेलाड़ीहरूलाई उच्च स्तरमा आफ्नो कौशललाई प्रदर्शन गर्ने महत्वपूर्ण मञ्च प्रदान गरेको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, भारत विश्वको दोस्रो सबैभन्दा ठूलो 5G बजार बनेको छ। राज्यसभाका सभापति जगदीप धनखड़ले केन्द्रीय गृहमन्त्री अमित शाह विरूद्ध कंग्रेसद्वारा पेश गरिएको विशेषाधिकार हनन प्रस्तावलाई खारेज गर्नुभयो। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले विधानसभामा वक्फ संशोधन विधेयक विरूद्ध प्रस्ताव पेश गर्नुभएको छ। बीजेपीका सदस्यहरूले वकआउट गरे। केन्द्र सरकारले नयाँ दिल्लीमा आज वाणिज्यिक कोइला खदानहरूको लिलामीको 12औं चरण शुरू गरिरहेको छ र खेलो इण्डिया प्यारा गेम्स 2025 को आज साँझ नयाँ दिल्लीमा भव्य समापन हुनेछ। समाचार पूरा भयो।